छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने। तन्नु बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।
ल ल, यो 3000 राख।
3000? मलाई त 2500 भए पनि पुग्छ नि बाजे।
भै गो नि त कली, अब मैले दिएँ राख। अब 2500 चाहिँ छोराको फी तिर्दिनु, 500 चाहिँ तैँले आफै खर्च गर्नु, तँलाई फुर्माइसी के चुरा धागो लगा न। अनि सुन त, तेरो र मेरो कुरा चाहिँ कसैलाई नभन्ने फेरि। बरु यसो गर्न कली, यो बुढेसकाल लागेर हो कि के हो, यो ढाड कटक्क कटक्क दुख्छ भने। यसो घाममा बुदुनीलाई पठाइदिएन, तेल लगाइदिन्छ कि। अब तिमीलाई नै लगाइदेऊ न भनौँ भने यो पापी सोच भएको समाज छ, कुरा काट्लान्, बुदुनीले लगाइदिइहाल्छ नि। है, किन अप्ठ्यारो माने कि? हेर, यसरी बेला बेला मेरो सेवा गर्यो भने म पनि यसरी नै बेला बेलामा सेवा गरिहाल्छु नि। चुरा धागोको।
हुन्छ बाजे, म पठाइदिन्छु बुदुनीलाई। ल म गएँ है।
सुन त, अनि पुग्छ त पैसा? नपुगे भन है ढुक्कसँग, मसँग छ पैसा।
मौका यही हो कली, यही हो। माग माग माग। अब एउटा हजार थपिदिनु भयो भने नि म तोरीको तेल तताएर जनुमेथी फुराएर लाउनलाई पठाइदिन्थेँ नि बुदुनीलाई।
भइहाल्छ नि। ला त ला, राख। हेर, तैँले मात्र हुन्छ भनिस् भने यो पैसा मात्र हो र यो सारा सम्पत्ति तेरै हुन सक्छ।
मैले कुरा बुझेन नि बाजे तपाईँको।
अहिले त जा, पछि बुझाउँछु म। ल,
हस्।
मेरो त तल्लो मुटु नै ढुक्लुक्क ढुक्लुक्क भए जस्तो पो भयो भाइ। पैसामा कत्रो तागत।
तागत त भइहाल्छ नि बुढो, त्यो पनि लोकल। लोकलमा कम तागत हुन्छ।
अब तिमीले ल्याइदिएको लोकल भालेको मासु नि नलाई, तिमीले ल्याइदिएको त्यो लोकलमा पनि त दम थियो नि त बुढी।
अब 2 महिनासम्म यस्तै लोकल यस्तै तागतिलो खुवाइरहेको छु नि मेरो बुढोलाई।
हो र भने।
के टुवा पर्यो होला। अब विदेशमा गएर कमाएर ल्याउने बुढोलाई बलियो बनाएर पठाउन परेन।
आ बुढी, बरु मैले यतै के काम गरी हुँदैन भने।
यहाँ के छ र काम गर्ने? दिनभरि कोदालो खनेको पैसाले बेलुका मजाले खान पुग्दैन, के काम गर्ने? भिसा लागेको छ खुरुक्क विदेश जाने। अनि बुढो अब कति दिन छ नि उड्नलाई?
अझै 2 महिना बाँकी छ।
अस्ति पनि 2 महिना, फेरि पनि 2 महिना हुन्छ।
अब 2-4 दिन त तलमाथि भइहाल्छ नि बुढी। कस्तो नबुझेको तिमीले भने के?
त्यो त हो, प्लेन पनि जाममा पर्ला, त्यसको पनि त तेल सकिएला। कस्तो नबुझेको मैले पनि।
बुढी अब मलाई भयो होइन, तिमी लुगा खोल, म तिमीलाई लगाइदिन्छु ल।
भयो भयो, पर्दैन मलाई। बरु हजुरले बाख्रालाई कुँडो पानी दिनुहोस्, म एकछिन घट्टामा पुगेर आउँछु।
बरु घट्टामा म गइदिनु नि त।
होइन होइन, पर्दैन, बुढोलाई किन दुःख दिनु, बरु बाख्रालाई कुँडो पानी पनि म आफै गरेर जान्छु। हजुर आराम गर्नु, कपडा लगाउनु नि आराम गर्नु।
विदेश जान्छ भनेर यत्रो चाकरी गरे होला, जान्छु विदेश त्यसकारण।
बुदुनी छोरी सुतिराके, मैले तँलाई के ल्याइदिएछु छोरी? कानले त यता। आहा, मेरो छोरी कति राम्री देखे कि। छोरी बुदुनी, मैले पनि तँलाई धेरै दुःख दिएँ है, तेरो पनि म बाहेक को नै छ र। अब म मेरी छोरीलाई धेरै माया गर्छु है। त आजबाट मेरी सौतेनी छोरी होइनस्, त मेरो आफ्नै छोरी होस् है बा। एउटा कुरा भन्छु मान है छोरी। आऊ सुन छोरी, म तेल तताइदिन्छु, त्यो तेल लगेर नि धर्मानन्द बाको ढाडमा लगाइदेऊ है छोरी। हुन्छ नि, मान्दिनस्? सुन त, धर्मानन्द बाको यहाँ कोही पनि छैन, आफूले तेल लगाऊँ भने पनि पछाडि ढाडमा हात पुग्दैन। अब म जान्थेँ, गाउँलेले कुरा काट्लान् भन्ने डर। त गइस् भने त हजुरबाउ र नातिनी जस्तो हुन्छ, कसैले नि कुरा काट्दैनन्। फेरि मैले धर्मानन्द बालाई वचन दिइसकेँ, बुदुनीलाई पठाइदिन्छु भनेर। मेरो वचन राख्दे त छोरी। उठ त छोरी उठ, मेरी ज्ञानी छोरी, मान्देऊ त बा। अब बाउलाई पठाइदिन्थे, बाउ फर्किने कहिले हो कहिले। मेरो कुरा मान्देऊ बा, तिमी जाऊ न है छोरी। मेरी ज्ञानी छोरी कति ज्ञानी है। ल म तेल तताएर लिएर आउँछु है।
यो घाममा बसेर खाजा खान पनि साह्रै आनन्द आउँछ छोरी।
अँ बुवा, आजै त हो नि यसरी बसेर खाजा खाने, भोलिदेखि मेरो कलेज लागिहाल्छ, जानु परिहाल्छ।
ए कलेज आएको त राम्रै हो नि छोरी। अनि बुदिनालाई पनि पढाउँदै गरेको छु तिमीले?
पढाइरहेको छु बुवा, अस्ति सरसँग कुरा भएको थियो, बुदुनीलाई पनि यसपालि एसईई दिन लाउने रे।
ए हो र, अब मेरा दुइटै छोरीहरू पढेर ठुला मान्छे हुने भए।
हेर न बा खुसी भएको। अँ साँच्ची बा, यो कुरा चाहिँ कसैलाई पनि नभन है।
भन्दिनँ भन्दिनँ छोरी, यो योजना त मेरै हो। अझ बुदिनीले सिधै मलाई कति खुसी भएको छु म, त ढुक्क होस् भन्दिनँ।
होइन, के योजना हो बाउ छोरीको?
ए हाम्रो आफ्नै योजना हो सासूमा, ढोक गरे।
भाग्यमानी छ, म पनि ढोक गरेँ।
हजुरआमा नमस्ते।
ल भाग्यमानी नातिनी।
सासु आमा खबरै नगरी आउनुभयो त।
आफ्नो छोरीको घरमा आउनलाई पनि के खबर निम्तो पुरेर बस्छु त म, आइहालेँ नि।
आ बा, हजुरआमा जहिले भेट्यो कि कुकुर र बिरालो जस्तो झगडा गरिहाल्नु पर्ने। खै आमा झोला दिनुहोस्, म भित्र राखेर आउँछु।
ल भाइ पनि लैजाऊ ल।
अँ हजुरआमा, झोला त निकै गह्रौँको छ त, के के ल्याउनु भएको छ कोसेली?
आ नानी, हो एक महिना मजाले बस्ने हो, यसो फेरफारलाई कपडा चाहियो नि, त्यही भएर लिएर आएँ कि नि, एक महिना बस्ने भनेर।
आसो आमा, यो ज्वाइँको लागि यसो तागत लाग्ने घिउहरू ल्याउनु भएन?
किन ल्याउन पर्ने नि घिउ सिउ?
ज्वाइँलाई खुवाएर बलियो बनाउन नि।
बनाइँदैन यस्तो ज्वाइँलाई बलियो सलियो। छोरी नभएको ज्वाइँलाई किन बलियो बनाउनु?
अब बलियो नभए कसरी खेत खन्छ ओइ छोरा? तैँले खान ओइ खा, घरमै बनाएको जाँड हो, बलियो हुन्छ, तागत दिन्छ। अनि ओ बुढी, तँ चाहिँ किन ठुस्स परेको? आज पासाङको जन्मको दिनमा पनि ठुस्स परेर बस्छ ओइ।
त्यही पासाङको जन्मदिन भएर त ठुस्स परेको छ म। अब तैँले जन्मायो मात्रै कर्म दिन सकेन क्यारे।
कति दुःख कष्ट गरेर नवजवान बनाउनु भयो बाआमा तँहरूले मलाई। यही त हो नि बाआमाको कर्तव्य। अब म गर्छु।
अब गर्न त गारेको छ छोरा, तैँले हाम्रो लागि कति दुःख गारेको छ। तर अब हामीलाई सम्पत्ति मात्रै चाहिँदैन छोरो, तैँले अर्को बिहा त गर्नै पर्छ। कति दिन बस्छ यसरी?
हो छोरो, बिहा गर। अब हामी त बुढो भइसक्यो, कति दिन सृष्टि धानेर बस्छ ओइ। बिहा गर छोरो, अब त हामी सक्दैन।
के म चाहिँ तरुनी छ? म पनि त बुढो भयो नि, म पनि अब गर्न कहाँ सक्छ र? म भन्दा त दुई दिनले कान्छो त हो नि।
थाहा छ आप्पा, आप्पा बुढो हुनुभयो, आमा बुढी भई, छोरी तरुनी भई, त्योभन्दा बढी पिर के हुन सक्छ? त्यही भएर म विदेश जान्छु आप्पा। कमाउँछ, आप्पाको नाममा पठाउँछ, तँहरू दुःख नगर, त्यहीबाट खाऊ।
अब त्यो सुखले हाम्रो मान भरिँदैन छोरो, मुलाई एउटा नातिको रहर छ, त्यो सुख पो हाम्रो सुख हो।
तेरी आमाले सही भन्यो छोरो, अब तैँले एउटा बिहा गर, हाम्रो दुःख हटेर सुख आउँछ।
कुरा त ठिक हो आप्पा, तर मलाई कसले दिन्छ छोरी भन त आप्पा?
अब बुधुनीको बाउलाई छेत्री एउटा केटी खोजिदियो भनेको थियो, मैले खोजिदियो होला कि?
ए बुढी, साँच्चै अब त्यो बुधिनी नै हाम्रो पासाङलाई माग्न हुन्छ कि क्या हो?
कहाँ माग्छ त्यो गोज्याङ्रीलाई, न बोल्छे न हिँड्ने डङ्ग छे।
अब हेर छोरा, अब गोज्याङ्री लाठी लाठ्याउरी भएर के गर्छ त? हेर, अब बुधुनी जस्तो सोझी मान्छे को छ भन्दा? अब तेरो एउटा घरबार बिग्रिसक्यो, अब तेरो त्यो छोरीको बाउमाथि को आउँछ भन्दा?
लु यो कुरामा चाहिँ म चाहिँ ताली मार्छ। ल बुढो, छेत्रीसित गर कुरा गर, मान्यो भने खासै हुन्छ।
कसरी मान्लान् त? मान्लान् र? त्यही माथि बुधुनी मेन्दो रानीकी साथी, छोरीको साथीसँग कसरी बिहा गर्ने?
अच्छा ओइ, खोइ त मेन्दो रानी कहाँ त गयो? खोइ?
ओहो लेखी यहाँ पसेस् ल ला चक्लेट।
के को खुसियालीमा हो चक्लेट?
आज मेरो आप्पाको बर्थडे हो के, त्यही खुसियालीमा।
ए तेरो बाउको बर्थडे अनि एउटा चक्लेटले तारुला भन्न थालेछस्, मलाई त भोज चाहिन्छ भोज।
भोज मात्रै होइन के, तँलाई अब त मोज हुन्छ मोज, बुझिस्?
हो र? किन कसरी?
किन हुनु नि, तेरो दिलको राजकुमार, तेरो ढुकढुकी, मेरो फुपूको छोरा र मेरो फुपू पनि आउने रात मेरो घरमा, बुझिस्?
ओ my God darling, क्या खुसीको कुरा सुनेस् तैँले। I love you,
ल के को I love you हो, अब त I love him भन्न।
I love him, I love him. असाँच्ची बुधिनी कता चाहिँ होला है? त्यसलाई नि खुसीको कुरा त सुनाउनु पर्यो नि।
अँ हेर्न, यो चक्लेट पनि दिनु नि त, जाम न हिँड कतै छ कि।
जम जम जम, त्यसलाई खोजौँ ल।
ओके।
होइन, कहाँ जान लागिछिन् मेरी दिदी?
बुधनी त आइपुगिस्, तेल पनि ल्याइदियोस्। सुन्न, अब घाम पनि जान लागिसक्यो, अब एकैछिनमा हावा पनि चल्न थाल्छ, जाडो हुन्छ, अब भित्री गएर लगाइदिन तेल है। हिँड। बस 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 न। अब मलाई यहीँ तेल लगाइदिए, बाहिर जाडो हुन्छ के। यसलाई राख्थ्यो। साँच्ची तँ पनि लुगा खोल्न बुझ्नु नि, खोल्न खोल। हे तेरिका, अन्यथा नलि कि। अब मलाई तेल लगाइदिँदा अब तेरो लुगा पनि लाग्छ, लुगा बिग्रिन्छ, त्यही भएर पो खोल भने। खोल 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 न, खोल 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 खोल, अर्को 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 खोल न। ले।
ए बाजे, मार्दिउ तपाईँलाई। ए बाजे, बुढो मान्छे भएर यस्तो काम गर्ने हो?
होइन, के गरिरहेको छु र मैले तेल दिँदा? अब मलाई तेल लगाइदिँदा अब तेरै दिदीको लुगा बिग्रेला भनेर पो लुगा खोलिदिया त मैले। अब भइगयो नि त। बुझ्नु नि, आइज आइज, लुगा खोल्नु पर्दैन, तेल चाहिँ लगाइदिए, आइज।
दिदी, यो तेल हाम्रै हो। तेल पनि दिए, घसी पनि दिए, आफै लाउनुहोस्। दिदी हिँड घर।
ए तेरिका, कति आनन्दसँग तेल लाउला भन्ने सोचेको थिएँ, बर्बादै भयो। होइन, यिनीहरूले मेरो तल्लो मुटुलाई किन ढुक्लुक्क ढुक्लुक्क पार्छन् हो? ए कली, तैँले यो के गरे कि राम्रोसँग पढाएर पठाउनु पर्दैन?
आमा, ए आमा, छैन क्या हो आमा?
हजुरआमा नमस्कार।
नमस्कार। ए छोरी तँ आयो?
आएँ नि आमा, सन्चै छ?
ठिकै छ। ए बुढो पासाङ बाहिर आइज त, यहाँ छोरी आएको छ।
ओहो नमस्कार मामा।
नमस्कार भान्जो, नाना
सोखा फुल्ला
ह्याप्पी बर्थडे मामा, हजुरको लागि यो गिफ्ट।
thank you भान्जो। पर्दैन पर्दैन, किन ल्याउनु पर्यो त भान्जो?
राख न राख, मेरो पनि यही हो, खाली हात के जानु भनेर ल्याएको। अनि आपा सन्चै हुनुहुन्छ आमा?
अब के ठिक हुने नि छोरी, सबै लथालिङ्ग भयो, भताभुङ्ग भयो। अब छोराको घरबार बिग्रियो, हामी बुढो भयो, यस्तै त हो नि छोरी।
आपा अब म आयो, भाइको पनि अर्को बिहे गर्नुपर्छ, सबै ठिक हुन्छ।
अब माने पो गर्छ अर्को बिहे, मान्दै मान्दैन पासाङ बिहे गर्न।
कसले दिन्छ र मलाई छोरी नाना? कोसँग बिहा गर्ने मैले?
मामा हजुरले पिर मान्नै पर्दैन, तपाईँ हुन्छ मात्रै भन्नु, तपाईँको लागि यो भान्जाले केटीहरूको लाइन लगाइदिन्छ।
हो नि बाबु, भान्जाले भनेको कुरा ठिकै हो, बिहे त गर्नै पर्छ।
कता छोरीको बिहा गर्ने बेलामा बाउको बिहा गरेर बस्ने, पहिला छोरीको बिहा गर्ने अनि।
नचाहिने कुरा नगर छोरो, पहिला तँ बिहे गर, त्यसपछि बल्ल मिन्दु रानी अन्बिन्छ यो घरबाट।
साँच्ची खोइ त मेन्दु रानी।
म यहाँ छु फुपू। फुपू नमस्ते।
नमस्ते।
आपाको बर्थडेको चक्लेट यसो साथीहरूलाई बाँडेर आएको नि गाउँतिर।
यो त कति ठुली भइछ हो, हलक्कै बढी छ त।
गोप्य कुरा गर्नु छ, यता आऊ त।
ल ल हेर, अब मान्छे भने आ ठुला ठुला भइसक्यो, अब व्यवहार भने बाचा बाचीको जस्तो छ।
साँच्चै आमा, यो दुईको बिहे चाहिँ गरिदिइहाल्नु पर्यो।
अब हुन त हुने थियो, हाम्रो जातमा फुपू चेला मामा चेला चल्छ, तँ चाहिँ छेत्रीसित गयो, ज्वाइँले मान्ला र?
म मनाइहाल्छु नि आमा।
जाम न जाम, भित्र गएर कुरा गरौँ।
जाम।
ल नाता नातिनी कता गयो फेरि? ओए नाता नातिनी, ओए सागर, ओए मिन्दुरानी, आना आ भित्र आइज, खाजा खान जान पर्यो।
हस् हजुर।
भोक लागेन?
सर नमस्कार।
नमस्कार नमस्कार।
सर बाबुको फी तिर्नु थियो, यसो सरसापट मिल्थ्यो कि?
होइन, तिम्रो छोराको फी त आइसक्यो त, फेरि कुन चाहिँ फी तिर्ने कुरा गर्दैछ?
आइसक्यो रे। कहाँबाट आएछ सर?
खोइ कहाँबाट आयो त्यो चाहिँ मलाई पनि थाहा भएन, तर हिजै कलिले आएर बुझाएर गयो नि त, तिमीलाई थाहा भएन?
थाहा छैन सर, फिस तिर्नु छ भनेको चाहिँ सुनेको थिएँ, फिस नै तिरिसकेको कुरा चाहिँ अहिले आएर मात्रै थाहा पाएँ सर।
यही त छ विडम्बना। हेर, गनगनेर तिमीमा के नै फरक रह्यो र भन त? गाउँभरि तिमीहरू दुईजना स्वास्नी पीडित भनेर हल्ला चलिरहेछ, त्यसमाथि तिमीलाई त झन् छोराको भविष्यको बारेमा वास्तै छैन। यस्ता बच्चाको कुराहरू त घरमै छलफल गर न बाबै, हामीसँग के सल्लाह लिन्छौ?
केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने, केलाएर छान्नु पर्ने, पीडा लुकाई हाँस्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने, तन बुढो मन तन्नेरी मिलाएर बुझ्नु पर्ने। भै गो नि त, भै गो नि त, भै गो नि त, लौ भै गो नि त, भै गो नि त, लौ भै गो नि त।